नमस्कार दर्शकवृन्द, आज हामी दिवालीको हाम्रो दसैँ तिहारको उपलक्ष्यमा यहाँ लक्ष्मीपूजाको राति आज हामी यहाँ तपाईहरूलाई सोनादाको यो दृश्य झिलिमिली झिलिमिली देउसुरे लक्ष्मीपूजाको पावन अवसरमा तपाईहरूलाई यो दृश्य देखाइरहेका छौँ र हेर्न सक्नुहुन्छ। आज हामी सरस्वती डाँडा सोनादाबाट यो भिडियो हामी तपाईहरू समक्ष प्रत्यक्ष लिएर आइरहेका छौँ। हेर्न सक्नुहुन्छ दर्शकवृन्द, चारैपट्टि झिलिमिली झिलिमिली बत्तीको झिलिमिली यही सब है सजिएको बिल्डिङहरू है चाडपर्व मनाउँदै, तथापि कोरोना कालको यो सन्दर्भमा है दुई वर्षको कोरोना कालको अवधिमा धेरै दुःख तकलिफ भए तापनि यसपालि चाहिँ हाम्रो दसैँ तिहार राम्रोसँग मनाउनको लागि है सबैजनाले एक अवसर प्राप्त गरेका छन् दुई वर्षसम्म है। हेर्न सक्नुहुन्छ यहाँ अहिले पनि पूजा अर्चना भइरहेको छ। अनि कोरोना कालको यो अवधिमा पनि है यति सजिएको हाम्रो सोनादा रमाइलो लागिरहेको छ। तथापि अहिलेसम्म हुन त कोरोना काल सकिएको छैन है, तर पनि यति हर्षका साथ यति झलमल्ल सोनादा सहर भनौँ सोनादा बजार देख्दाखेरि अति नै हर्षित तपाईहरूले मनमोहक दृश्यहरू यहाँ देख्न सक्नुहुन्छ। पावन अवसरमा है दोकानहरूमा पूजापाठ भइरहेका छन् र दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ सबैले एउटा खुसियाली लक्ष्मीपूजाको दिनमा खुसियाली मनाइरहेका छन्। अनि दीपावलीको पावन अवसरमा दीपहरूको प्रज्वलन गरी आफ्ना दोकानहरू सजाएका तपाईँ हेर्न सक्नुहुन्छ है। र यहाँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द दीपहरूको प्रज्वलन अनि सुख शान्ति अनि समृद्धिको चिन्ह स्वरूप फुल अनि दीपले सजिएको यहाँ तपाईहरू समक्ष दृश्य प्रस्तुत गरिरहेका छौँ। सबैले खुसियाली मनाइरहेको यो दृश्यहरू नानीहरूको हातमा एउटा नानीको यो सुन्दर तस्बिर तपाईँ हेर्न सक्नुहुन्छ है। नानीको खुसियालीमा हामी पनि रमाउन एकदमै है सबैजना रमाउन चाहन्छन् है। हालाकि दीपावली दीपहरूको चाड भए तापनि नानीहरूमा एक उत्साह दीपावलीको यो रहेको यो दृश्य तपाईहरू पनि मनमोहक दृश्यहरू यहाँ हेर्न सक्नुहुन्छ। नानीहरू ग्रिन क्र्याकर्स हामीले यहाँ हाम्रो भाषामा जो झिलझिले भन्ने गर्छौँ है, यिनीहरू रमाइरहेका छन्। यो दृश्य तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द।
सबै दर्शकवृन्दहरूलाई शुभ दीपावलीको हार्दिक शुभकामना टक्राउँदैछु। सबैलाई खुसियाली बनाइरहोस्, सदा सुखी रहोस्, फलोस् फुलोस्, यही शुभकामना छ लक्ष्मी माताको।
अब यहाँ तपाईहरू हेर्न सक्नुहुन्छ, तपाईहरू यहाँ अब केही व्यस्तता, दिनभरिको दोकानपाटहरूको व्यस्तताको कारण सबैलाई दिवाली र लक्ष्मीपूजाको सबै सरसामान बेचेर पनि यहाँ आएर अब यहाँहरूको व्यस्ततामा अहिले घडी उहाँहरूले पूजा अर्चना गरिरहनु भएको छ है।
तयारी।
अनि तपाईँहरू अहिले भर्खरै पूजा अर्चना गर्नुहुँदैछ है?
अब बस तयारी गर्दैछ, अब आधा घन्टामा सब भइहाल्छ अब।
हजुर है। अनि दिनभरिकै व्यस्तता कस्तो रह्यो त
पुरै व्यवस्था थियो 2 दिनदेखि त।
है?
हजुर,
अनि अब तपाईँहरू कति बेलासम्म यहाँ पूजा गर्नुहुन्छ होला?
हाम्रो पण्डितजी 8:30तिर आइपुग्नुहुन्छ।
8:30तिर है। दर्शकवृन्द हेर्न सक्नुहुन्छ यहाँ ठन्डाको मौसम यति ज्यादा भए पनि है, ठन्डा निकै बढिरहेको छ यहाँ, तर पनि दोकानदारी गरेर पनि यहाँ 8:30, 9, 10 बजीसम्म पनि सायद पूजा अर्चना हुन्छ होला है। यहाँ भर्खरै तयारी गरिरहेको दृश्य हेर्न सक्नुहुन्छ दर्शकवृन्द।
को सबैलाई शुभकामना छ, बढी एकदम भाइटिकाको पनि शुभकामना छ सबैलाई।
पूजा अर्चना गरेको दृश्यहरू हामी तपाईँ समक्ष राख्न गइरहेका छौँ।
ताम्बुलं चुङ्गलं समर्पयामि। बजरङ्गबली पवन पुत्र हनुमाय नमः।
दर्शकवृन्दहरू यहाँ हेर्न सक्नुहुन्छ लक्ष्मीपूजाको पावन अवसरमा पूजा अर्चना। अनि हाम्रो यही हो दीपावलीको चाड है। अनि यसरी लक्ष्मी माता समक्ष हामी आफ्ना मनोकामना, आफ्ना भावनाहरू यही राख्दै पूजा अर्चना साथ श्रद्धा सुमन अर्पित गर्दै यहाँ हामी यो पूजा गरेको दृश्य तपाईँहरू समक्ष राखिरहेका छौँ। अनि यहाँ हाम्रा बहिनीहरूले जो पूजा गरिरहनु भएको छ यो दर्शक समक्ष हामी सबैले यसरी नै पूजा अर्चना गरी सबै हाम्रा पहाड, तराई, डुवर्स अनि सम्पूर्ण जनहरूमा आशिष अनि समृद्धिको कामना राख्दै यहाँ बहिनीले पूजा गरिरहनु भएको दृश्य हामी तपाईँहरू समक्ष राखिरहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ है, घरको अवस्था यो स्थितिमा रहे तापनि मानिसको जीवनमा धेरै दुःख तकलिफहरू रहेको हुन्छ है। यो दुःख तकलिफलाई भुलाएर पनि दीपावलीको चाडमा यो पर्वमा है एउटा गरिब घरले पनि यति साह्रो है आफू तकलिफमा रहेर पनि सबैको लागि पूजा अर्चना अनि दीपावलीको चाड धुमधामसँग मनाइरहेको यो दृश्य तपाईँहरू समक्ष राख्न पाउँदा एक त हर्षित, एक त विस्मयादि विषय बन्न गइरहेको यो दृश्य तपाईँहरू समक्ष राख्दैछौँ है। हुन त धन सम्पत्ति मात्र भएर पनि केही हुँदैन, मन ठुलो हुनुपर्छ र धनभन्दा मन ठुलो, जो श्रद्धा भाव त्यही नै ठुलो हो भन्ने दृश्य तपाईँहरूसँग यथार्थमा हामी तपाईँहरू समक्ष देखाइरहेका छौँ। हाम्रा सम्पूर्ण दर्शकवृन्दको लागि मन्दिर खोली है हामीलाई मन्दिरको एक अवलोकन गर्ने एक अवसर प्रदान गरिदिनु भएको छ है। र हामी मन्दिरभित्र अब प्रवेश गर्न अनि मन्दिरको अघि तपाईँ हेर्न सक्नुहुन्छ रङ्गोली, यहाँ बहिनीले बनाउनु भएको रङ्गोलीको दृश्य तपाईँहरूसँग समक्ष अगाडि राखिरहेका छौँ। अनि यहाँ हेर्न सक्नुहुन्छ मन्दिरको हामी दृश्य। अनि यहाँ मन्दिरमा बहिनीले दिनमा पूजा अर्चना गरी यहाँ दियो कलश बालिकन है सबैको निम्ति सुख समृद्धि र यो पावन अवसरहरूमा 2 वर्षको कोरोना कालमा जति पनि जे जस्तो स्थितिहरू भए तापनि सबैलाई सुख समृद्धि अनि सबैको हितको निम्ति पूजा अर्चना गरिसकेका छन्। यो दृश्य तपाईहरूसँग।
सरस्वती राई र 2021 को दीपावलीमा हामी भारतवासी सम्पूर्ण गोर्खा जाति जो चाहिँ है भारतमा भनौँ या विश्वमा भनौँ छरिएर बसेका हाम्रो पहाडवासी तथा गोर्खाहरूलाई यो शुभ 2021 को दीपावली र भाइटिकाको हार्दिक शुभकामना दिन चाहन्छु। र कोरोना कालको सिजनमा पनि हामी तपाईँहरू सबै मिलेर अहिले हामी दीपावली मनाइरहेको छौँ है। माता रानीलाई पनि अब हामी हार्दिक मनबाट नै उहाँलाई धन्यवाद पनि त ज्ञापन गर्नु पर्यो र सबैजनाले आशा गर्छु सबैले राम्रोसँगले नै दीपावली मनाएर जानुहुँदैछ होला। र अब मैले पनि अलिकति मन्दिरमा पूजाहरू गरेर मातालाई धन्यवाद ज्ञापन गरिरहेको छु। र विशेष गरी आज काली पूजा पनि हो र मा काली र लक्ष्मी माताले चाहिँ हामी सबैलाई नै आशीर्वाद दिनुहुन्छ र तपाईँहरू पनि धुमधामले अलिकति सोसल डिस्टेन्सहरू याद गरेर मनाउनुहुन्छ भन्ने आशा गर्दछु। धन्यवाद।
धरतीयामै जुन जस्तै हे औँसीको दिन गाई तिहार भैलो, ढुङ्गा मुनि सापै होला, रिसाउनेलाई माफै होला। हे औँसीको दिन गाई तिहार भैलो, भैलो भैलो भन्दैछौँ, सारा संसार डुल्दैछौँ। हे औँसीको दिन गाई तिहार भैलो, खोलामा माछा स्याउ स्याउ, भैलेनी आयो झ्याउ झ्याउ। हे औँसीको दिन गाई तिहार भैलो, झिलिली त झिलिली सारा संसार। ए कान्छी, ए कान्छीको हित बोलन, ए मनको कुरा खोलन, म मादल गन गन गन्काउला, तिमी जुरेली जस्तै नाचन। खिलो हाँगा टुप्पैमा छैन, बोकालाई भोजन निन्द्रालाई ओछ्यान, पिरतीलाई डर छैन, हे पिरतीलाई डर छैन। लेखेको मात्र पाइन्छ कान्छा, लेखेर त पाइन्न, देखेर त पाइन्न, झरेर माया लाइन्न, झोकेर माया पाइन्न, झरेर माया लाइन्न, झोकेर माया पाइन्न। मुटुले हेरिदिउला है कान्छी, मै मरि जाउला कान्छी, कान्छी है कान्छी, हे कान्छीको हित बोलन, हे मनको कुरा खोलन, म मादल गन गन गन्काउला, तिमी जुरेली जस्तै नाचन।
भैलो पाटी बोल्छ। भैलो पाटी बोल्छ।
लक्ष्मी पूजा पूजेको, हे औँसीको रात गाई तिहार भैलो। सुपारी खस्यो मैलामा, भैलेनी आयो दैलामा, हे औँसीको रात गाई तिहार भैलो। खोलामा माछा स्याउ स्याउ, भैलेनी आयो च्याउ च्याउ, हे औँसीको रात गाई तिहार भैलो। टिस्टा रङ्गी त्रिवेणी, आजको रात भैलेनी, हे औँसीको रात गाई तिहार भैलो। हामी आफै आएको होइन, बलिमा राजाको हुकुमले, हे औँसीको रात गाई तिहार भैलो। ढुङ्गा मुनि साप होला, रिसाउनेलाई माफ होला, हे औँसीको रात गाई तिहार भैलो। गाईको नाम त गाजु, लक्ष्मीपूजा आज, हे औँसीको रात गाई तिहार हो भैलो। लक्ष्मीपूजाको राति भैलेनीको मुखमा सरस्वती, हे औँसीको रात गाई तिहार हो भैलो। पानी छुँदा तेलै हौँ, हे औँसीको रात गाई तिहार हो भैलो। यसैमा घरको माताश्रीले थुङ्गा छुँदा द्रव्यै हौँ, हे औँसीको रात गाई तिहार हो भैलो। जसले दिन्छ मालो उसैको सुनको थालो, हे औँसीको रात गाई तिहार हो भैलो। जसले दिन्छ मुरी उसैको सुनको ढुङ्ग्री, हे औँसीको रात गाई तिहार हो भैलो। यसैमा घरको परेवा पन्छी उड्दाखेरि आकाशै ढाकौँ, हे औँसीको रात गाई तिहार हो भैलो। जिरा होइन मेथी हामीले जानेको यति, हे औँसीको रात गाई तिहार हो भैलो।